म ज्योतिष पण्डितको छोरा हो। म 12 वर्षमा मेरो बिहा भएको, 13 वर्षमा म राणा भएको, 15 वर्षमा टुरो भएको। एउटा सानो भाइ हुर्काउँदै हुर्काउँदै पर्वतको धाइरिङदेखि बेलायतसम्मको यात्रा गरेर त्यहाँको सानो दुःख सुखदेखि लिएर मेरो बुवाले नै स्कुल स्थापना गर्नुभएको, जुन स्कुलको नामै बुवाको नाममा छ। त्यति बेला स्कुल पनि थिएन, 7 कक्षासम्म थियो, अर्को गाउँमा गएर पढ्न परेको। त्यसले गर्दा वेदनै वेदनाहरूको जुन चपेटामा पर्दै पर्दै मैले त्यसलाई लर्निङको फेसमा लिएर अहिले यो अवस्थासम्म आइपुग्दा मेरो जिन्दगीमा दुःख र उतार चढाव धेरै छन् र त्यसलाई मैले सुख रूपमा पनि परिणत गर्ने प्रयास गर्दै अगाडि बढेको मेरो जिन्दगी हो। यो संसारीय भुलाउने चिज हो, धन पैसा अहिले देखेको त्यो सबै कुरा यो संसारमा भुलाउने चिज हो। त्यसले गर्दा त्यसलाई पर राखेर यो सांसारिक जीवन के हो भन्ने कुरा पनि म हेर्न सक्छु। कहिलेकाहीँ ओशोमा पनि जान्छु, कहिलेकाहीँ डिफ्रेन्ट तरिकाले चाहिँ योगा सोगा गरेर पनि जान्छु, कहिलेकाहीँ योगाको त गुरु नै भएको थिएँ मैले, रामदेवलाई लगेर बेलायतमा योगा पनि गराएको छु होइन। त्यसले गर्दाखेरि त्यो सांसारिक पाटो हुन्छ नि, त्यो जुन एकदम रुमलिएको जन्जाल भएको त्यो पाटोबाट डिफ्रेन्ट भएर पनि मैले हेर्न सक्छु। मलाई खान पुगेको छ, धनाढ्य भनेर नभन्नु होला, त्यो खान पुग्यो भने तर खुसी भयो भने त्यो मिलियन्स ट्रिलियन धनाढ्य अरबौँपति हो। लिएर के जाने हो र आखिर, नाङ्गै आएको नाङ्गै जाने हो नि। त्यो कुरा नभुलिकन हामीले यो संसारमा बाँच्न सक्यौँ भने त्यसले अझ जीवनमा सार्थकता पाउँछ भन्ने मलाई लाग्छ।